हरियो वन नेपालको धन हो दर्शकवृन्द, यो एउटा नारा रहेको छ। तर यति बेला झापाकै एक सामुदायिक वन भने हरियो वन तस्करको धन भइरहेको छ। आज तपाईँलाई हामी त्यो देखाइरहेका छौँ। झापाको चाराली स्थित हातेमालो सामुदायिक वनभित्र तस्करले राज गरिरहेका छन्। आखिर किन त? तस्करले रातारात करोडौँ मूल्य बराबरको, लाखौँ मूल्य बराबरको सखुवाको रुख ढाल्ने गर्छन्। तर यो विषयमा अत्तो पत्तो छैन कि कार्यान्वयन भएको छैन कि कारबाही भएको छैन। ती तस्करहरू को हुन्, त्यसको पहिचान किन हुन सकिरहेको छैन? अनि यो विषयमा नियमन गर्ने निकायहरू कहाँ छ? आज हामी कसरी तस्करले ढालेका ती रुखहरूको विषयमा प्रत्यक्ष रूपमा तपाईँलाई हातेमालो सामुदायिक वनभित्रबाट देखाइरहेका छौँ।
हेर्नुहोस् त, यसरी चोरी हुन्छ। हातेमालो सामुदायिक वन यसरी तस्कर भइरहेको छ। हेर्नुहोस् त, यहाँ समिति बेखबर छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, यति राम्रो ढङ्गबाट काटिएको छ, आरा लगाइएको छ, यो चेन्सो लगाइएको र यहाँको माल गायब। र अब यहाँ देखिन्छ यो जोडिएको सम्म हामी जान सक्छौँ। यो टुना देख्न सकिन्छ। यो त्यही गरी हेर्नुहोस्, यो हातेमालो सामुदायिक वन हो। अवस्था यस्तो छ, हेर्नुहोस्। भित्र आउनु भएको छैन भने मैले यहाँहरूलाई भिडियो मार्फतबाट यहाँहरूलाई भित्रको जानकारी गराउँदैछु। यो अनुकूल मिलाउँदै लाँदै गरेको अवस्था देख्न सकिन्छ। हेर्नुहोस् त, यतिका दिनसम्म पनि यो टुना रहँदै गर्दा हातेमालो सामुदायिक वनले के हेरेर बसेको छ? हेरालले जानकारी दिँदाखेरि पनि अध्यक्ष मौन रहनुको रहस्य के छ यहाँ? अब यो अवस्था हेर्दाखेरि हामी हातेमालो वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई, त्यहाँको पदाधिकारीज्यूहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। यो हातेमालो सामुदायिक वन घाटामा छ भनिरहँदाखेरि यतिका सम्पत्तिहरू चाहिँ चोरी तस्करी भइरहेका छन्। यसतर्फ हातेमालो सामुदायिक वन उपभोक्ता समितिको ध्यान किन गएन? र उहाँहरू केमा व्यस्त हुनुहुन्छ?